अब हामी 2026 को वर्ल्ड कपको अन्तिम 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 चरणमा छौँ है। सम्भवतः मेरो पनि भिडियो योभन्दा अरू आउँदैन होला, यो अन्तिम भिडियो हुनेछ वर्ल्ड कपको बारेमा हैन। सामाजिक सञ्जालमा धेरैजना साथीहरूको पोस्ट देखेँ मैले हैन। हिजोसम्म एम्बाप्पे र मेस्सीको बराबर गोल थियो हैन, गोल्डन बुटको लागि बराबर गोल थियो। तर आजको खेलमा चाहिँ एम्बाप्पेले 2 गोल थपेर 10 गोल बनाएको छ भने मेस्सीको 8 गोल र 4 असिस्टेन्ट र एम्बाप्पेको 10 गोल र 4 असिस्टेन्ट छ है हैन। त्यसो हुँदाखेरि अहिले गोल्डन बुटको लागि चाहिँ एम्बाप्पेको चाहिँ 100% गोल्डन बुट भइसक्यो भनेर शुभकामना दिनेहरूको पनि लर्को देखिन्छ अनि एम्बाप्पेको पक्षमा धेरैले पोस्ट गरेको देखिन्छ हैन। म चाहिँ के भन्छु भने अब मेस्सीको पनि अझै चान्स छ क्या, किनभने मेस्सीको अझै एउटा खेल छ। फाइनल खेलमा चाहिँ यदि मेस्सीले 2 गोल गर्यो भने हैन, 2 गोल गर्यो भने त र एउटा असिस्ट दियो भने मेस्सीको पनि हुनसक्छ क्या, सम्भावना छ हैन। तर अहिलेको अवस्थामा चाहिँ बढी चाहिँ एम्बाप्पेको छ। तर यहाँनिर शुभकामनै दिनु थालिसक्यो क्या साथीहरूले। त्यो भएको कारणले गर्दाखेरि म यो भिडियो बनाउनु गइरहेको छु कि म चाहिँ के भन्छु भने मेस्सीले हैन, मेस्सीको चाहिँ कस्तो हुन्छ भने चान्स, अब फ्री किक भनेको उसले नै हान्छ हो, फ्री किकहरू भनेको उसले हान्छ। यदि भरे गएर डिबक्सभित्र फल भयो भने, फलबाट पेनल्टी पायो भने त्यो कसले हान्छ? मेस्सीले हान्छ। अनि एक गोल फलबाट, एक गोल फ्री किकबाट गऱ्यो भने त 2 गोल त भइगयो नि। अनि खेल्दाखेरि पनि खेलमै पनि एक गोल लाउनु सक्छ, 2 गोल त अनिवार्य धेरै चान्सेस छ क्या हैन। 2 गोल गर्नै नसक्ने हो त मेस्सी भनेको हैन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ मेस्सीले पनि लाउनु सक्छ है। यो खेल चाहिँ खेलको कुरा हो हैन, कसैले पनि भन्नु सकिँदैन, कसैले पनि ग्यारेन्टी गर्नु सकिँदैन। किनभने हिजोसम्म हामीलाई लागिरहेको थियो, धेरैजनालाई लागिरहेको थियो यो इङ्ल्यान्डलाई चाहिँ फ्रान्सले जित्छ भनिरहेको थियो, तर उल्टो 6 गोल खाएको छ कि, 6 गोल जो चाहिँ अर्जेन्टिनाले मेस्सीहरूले चाहिँ जितेर भगाइदिएको हैन। त्यो टिमले चाहिँ 6 गोल उल्टै फ्रान्सलाई हान्छ भनेदेखि फ्रान्सलाई जितेर आउने स्पेन भनेको पनि फ्रान्सलाई 2 गोल गरेर आएको हो। त्यसो हुँदाखेरि हैन, त्यसो हुँदाखेरि त अर्जेन्टिनाले जित्छ कि भन्ने अनुमान गर्न सकिन्छ। र अर्जेन्टिना भनेको पहिला पनि विश्वकप जितिसकेको, 2022मा विश्वकप जितिसकेको टिम हो। अर्को कुरा भनेको अर्जेन्टिनाको टिम भनेको राम्रै छ के, तिनीहरू भनेको आत्तिँदैन, धैर्यता छ र अन्तिम अवस्थासम्म लड्ने तिनीहरूको खुबी छ र तिनीहरूको हिम्मत छ हैन। त्यसो हुँदाखेरि मेस्सीले हैन यदि एउटा फ्री किकबाट गोल हान्यो भने, एउटा खेल्दा हान्यो भने, अथवा बाइचान्स हैन रफ हानेर फल हानेर चाहिँ पेनल्टी पायो भने पेनल्टी कसले हान्छ त? मेस्सीले हान्छ। 2 गोल त सजिलै लाउन सम्भावना छ कि। तर के हो भन्दाखेरि कमसेकम पनि 3 गोल चाहिँ हान्नुपर्ने हुन्छ है। 3 गोल मध्येमा त मेस्सीले 2 गोल चाहिँ लाउनु पर्ने हुन्छ। त्यसो हुँदाखेरि म चाहिँ भन्छु कि मेस्सीको पनि चान्स है, भोलि गएर ठ्याक्कै मेस्सीले 2 गोल र एउटा असिस्ट गरिदियो भने त अनि सिद्धिएन। त्यो शुभकामना दिने साथीहरू कहाँ जान्छ? यो खेल हो, कसैले पनि ग्यारेन्टी गर्न सकिँदैन। चान्स छ है, चान्स छ, अझै खेल्नु बाँकी छ हैन। तर अब नतिजा भनेको भोलिको खेलले देखाउनेछ। तर मेरो अनुमानमा चाहिँ त्यस्तो लाग्छ कि फ्री किकबाट एउटा गोल हानिदियो भने हैन हुनसक्छ नि त। अनि फलबाट एक गोल हानिदियो भने र एउटा असिस्ट भयो भने त सिद्धिगयो नि हैन। अनि मेरो अनुमान पनि त्यही हो कि अर्जेन्टिनाको 3 हुन्छ भने उता स्पेनको 2 हुन्छ। यदि अर्जेन्टिनाको 2 हुन्छ भने स्पेनको 1 हुन्छ। मेरो अनुमानमा चाहिँ त्यो छ है साथीहरू। र आफ्नो आफ्नो धारणा राख्नुहोला, कसैले रिस राग नगर्नुहोला। यो भिडियो अन्तिम भिडियो छ, मलाई मनमा लागेको कुरा चाहिँ त्यो हो। त्यस्तो नि हुनसक्छ, खेल हो, भोलि गएर त्योभन्दा धेरै पनि हान्नु सक्छ अथवा उल्टै स्पेनले पनि हान्नु सक्छ। खेल्नु बाँकी नै छ नि त होइन। किनभने आजको खेल हेर्नु त फ्रान्सको र इङ्ल्यान्डको कस्तो भयो, कसैले सोचेको थियो त 6 गोल खाला भनेर होइन। हाफ टाइममा त 4 गोल हानिसकेको थियो, 4 गोल 0 थियो। धन्न हाफ टाइम पछाडि 3 गोल हानेर सत्य थाम्यो भन्नु न।
3 4 गोल हान्यो, 4 गोल हान्यो, धन्न अलिकति नाक राख्यो, नत्र भने 4-0 भइदिएको भएदेखि त सिद्धेको पुरा बेइज्जती हुन्थ्यो त।